सबैलाई स्वागत छ। यो हाम्रो युएलएससी अप्पर लाहुरे खोला हाइड्रो पावरको चाहिँ चार्ट रहेको छ है। यसको लगइन चाहिँ हाम्रो भर्खरै 28 साउनमा खुलेको हो। यो कम्पनीको चाहिँ मैले साउन 17 गते अगस्त 2 मा नै एउटा भिडियो हालेको थिएँ। यसको चाहिँ लगइन खुल्दैछ प्रमोटरको र लोकल स्टाफको है, कति कति किता रहेको छ र लगइन खुलेपछि कति किता हुन्छ, अहिले कति किता छ भनेर एउटा भिडियो हालेको थिएँ। कम्तीमा पनि लगइन खुल्न दिनु होला है, यो कम्पनी किन्नु छ भनेपछि सचेत रहनु होला भनेको थिएँ। कतिले हेर्नुभयो कतिले हेर्नु भएन थाहा भएन है। र यसको चाहिँ उति बेला थर्ड क्वार्टरको रिपोर्ट थियो है आएको, फोर्थ क्वार्टर आएको थिएन। मैले थर्ड क्वार्टरको चाहिँ फन्डामेन्टल पनि भनेको थिएँ, तर अहिले चाहिँ फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ है। अब यसको चाहिँ फोर्थ क्वार्टर रिपोर्टको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ एकुमुलेटेड लस जुन चाहिँ लस थुपारिरहेको थियो त्यो चाहिँ अझै बढाएको छ है। रेभेन्यू बढाए तापनि चाहिँ कम्पनी चाहिँ अझै पनि लसमा छ है, उल्टै लस पनि बढाएको छ है, लस अझै बढी भएको छ। यसको कारण भनेको लोन नै हो। यसको चाहिँ पुँजीभन्दा पनि 1.6 टाइम्स बढी चाहिँ लोन रहेको छ र त्यसको चाहिँ ब्याजको कारणले चाहिँ लसमा गएको छ। अपरेसन चाहिँ लसमा छैन। यसको चाहिँ 1:1.5 राइट चाहिँ एजिएमबाट प्रपोज गरिएको छ है, त्यही लोन घटाउनको लागि, लोन तिर्नको लागि। भविष्यमा चाहिँ लोन घटाइसकेपछि है, तिरिसकेपछि राम्रो हुन सक्ला है, किन भन्दा अपरेसन चाहिँ फाइदामै छ। अब यो राइट आउन चाहिँ धेरै टाइम लाग्छ है, किन भन्दा भर्खर एजिएमबाट प्रपोज भयो, अब इआरसीमा जान्छ, इआरसीले एप्रुभ गर्नुपर्ने हुन्छ, त्यसपछि सेभेनको पाइपलाइनमा जान्छ, त्यसपछि सेभेनले एप्रुभ गर्नुपर्ने हुन्छ, बल्ल आउँछ है। कम्तीमा पनि एक वर्षभन्दा बढी नै लाग्छ र 2-4 वर्ष पनि लाग्न सक्छ है यो राइट आउनु चाहिँ। अब यसको टेक्निकलतिर जान्छ भने चाहिँ अब हाम्रो लगइन खुलिसक्यो। अब चाहिँ हाम्रो चाहिँ डिमान्ड कता रहेको छ है, अब हामीले चाहिँ कता किन्ने त भन्दा हेर्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ आइपिओ लिस्टिङ भएपछि चाहिँ यो चाहिँ हाम्रो अपरेटरले उठाएको लेभल हो है। यहाँ चाहिँ अपरेटरले उठाएको छ भनेपछि हाम्रो डिमान्ड पनि यतै रहेको छ है। यतादेखि यहाँसम्म चाहिँ पुरै डिमान्ड गइसकेको छ है। चाहिँ हाम्रो सेकेन्ड लेभल अफ एकुमुलेसन थियो, त्यो एकुमुलेसन डिमान्ड चाहिँ यतासम्म गइसकेको छ। हाम्रो चाहिँ सेकेन्ड लेभल अफ एकुमुलेसनमा चाहिँ डिमान्ड चाहिँ यहाँ रहेको थियो है। हेरौँ के गरेको छ यो डिमान्डलाई। हेर्छौँ भने चाहिँ यो डिमान्डबाट चाहिँ हाम्रो चाहिँ एउटा रियाक्सन आइसकेको छ है। रियाक्सन आएर पनि लोमा खाएको छ, त्यो डिमान्डलाई ब्रेक गर्न सकेको छैन, डिमान्डमै छ है। हेर्नुपर्ने कुरा के हुन्छ भन्दा यो चाहिँ यो डिमान्डबाट बढेर चाहिँ टार्गेट पुग्यो कि पुगेन भन्ने कुरा हो है। हाम्रो चाहिँ हेर्नुहुन्छ भने एउटा डिमान्ड थियो है, यो एउटा डिमान्ड थियो जसले चाहिँ प्राइसलाई होल्ड गरेर आएको थियो है। माथिबाट हेर्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ के भन्छन् distribution, first level of डिस्ट्रिब्युसनको लाई होल्ड गरेको चाहिँ हाम्रो डिमान्ड चाहिँ यहाँ रहेको छ है। हाम्रो चाहिँ यताबाट चाहिँ डिमान्ड यहाँसम्म गइसकेको छ अनि यहाँदेखि चाहिँ हाम्रो चाहिँ एउटा डिमान्ड थियो, त्यो डिमान्डलाई ब्रेक गरेको छ। यो डिमान्ड ब्रेक हुनु भनेको के हो भन्दा अब यो कम्पनी चाहिँ डिस्ट्रिब्युसनमा जान्छ भन्ने सङ्केत दिएको है। यो डिमान्ड ब्रेक हुनु भनेको यो डिमान्डलाई ब्रेक हुनु थिएन, यदि माथि नै जानु पर्थ्यो भने अब डिस्ट्रिब्युसन कन्फर्मेसन गर्ने लेभल हो है। भनेपछि यो डिमान्डलाई चाहिँ ब्रेक गर्ने लेभल चाहिँ हाम्रो यहाँ रहेको छ, सप्लाई रहेको छ र त्यही सप्लाईमा चाहिँ हाम्रो चाहिँ यो जुन सेकेन्ड लेभल अफ डिस्ट्रिब्युसनलाई होल्ड गर्ने डिमान्ड थियो, त्यो डिमान्डले चाहिँ त्यही सप्लाईमा चाहिँ हाम्रो चाहिँ पुऱ्याएर डम्प भएको छ है। भनेपछि हाम्रो चाहिँ यहाँको जुन डिमान्ड थियो त्यो यता गइसकेको छ है। भनेपछि हाम्रो चाहिँ जुन यताको डिमान्ड थियो त्यो डिमान्ड चाहिँ हाम्रो यता रहेको छ है। हेर्नुहुन्छ भने चाहिँ यो डिमान्डलाई चाहिँ ब्रेक गरिदिएको छ है। डिमान्ड बिकम अब यो पुरै सप्लाई लेभल हुन्छ, यसको सप्लाई चाहिँ हाम्रो यहाँ रहेको छ है। भनेपछि हाम्रो चाहिँ हेर्नुहुन्छ भने यो सप्लाईदेखि यो सप्लाईसम्म चाहिँ हाम्रो पुरै कन्ज्युम भइसकेको छ है, पुरै सप्लाई चाहिँ कम्प्रेस हुँदै आएको छ, सबै टेस्ट गर्दै आएको छ, यहाँदेखि यहाँ ट्रान्सफर भइसकेको छ है। यो पनि भन्नुको मतलब के हो भन्दा हाम्रो यो डिमान्डबाट चाहिँ हाम्रो टार्गेटमा चाहिँ पुगिसकेको छ है। भनेपछि मोस्ट लाइकली अब चाहिँ युएलएससीले चाहिँ हाम्रो यो डिमान्डलाई चाहिँ ब्रेक गर्ने चान्स चाहिँ एकदमै हाई छ है। ब्रेक हुने चान्स एकदमै हाई छ। भनेपछि हामीले चाहिँ अब यो लेभलमा रिस्क लाग्दैनौँ। यो लेभलमा रिस्क लाग्नलाई चाहिँ हाम्रो के हुनुपर्छ भन्दा अब चाहिँ प्राइसले चाहिँ के गर्नुपर्छ भन्दा यो लेभल ब्रेक नगरिकन यो हाईलाई छ, यो हाई छ नि, यो हाईलाई चाहिँ खानुपर्ने हुन्छ र त्यसपछि हामीले एउटा रिट्रेसमेन्टमा कुरेर हामीले चाहिँ माथिको रिस्क लिन सक्छौँ है। यदि यही लेभलबाट चाहिँ बढ्नु पर्ने हो भने है, यस्तो हुनुपर्छ बढ्नको लागि। र हाम्रो चाहिँ युएलएससीले चाहिँ माथि लोवर स्केलमा चाहिँ एउटा के भन्छन् सप्लाई छोडेको छ है, जुन चाहिँ टेस्ट गरेको छैन, यता रहेको छ है। हाम्रो यो चाहिँ सप्लाई हुनेछ अब। र हाम्रो अब डिमान्ड हेर्छौँ भनेपछि हाम्रो डिमान्ड चाहिँ जुन फर्स्ट लेभल अफ एकुमुलेसनको माउथ थियो त्यो माउथमा नै डिमान्ड हुनुपर्छ है। हाम्रो डिमान्ड चाहिँ यता रहेको छ है। युएलएससीको चाहिँ हजुरको डिमान्ड चाहिँ कति हो भन्दाखेरि 286, 286 भन्दा तल हामीले चाहिँ एउटा रिस्क लिन सक्छौँ आयो भने है। कतिको भन्दा 267को स्टप लस राखेर, 267को स्टप लस राखेर 286 भन्दा तल यदि आउँछ भने हामीले चाहिँ एउटा रिस्क लिन सक्छौँ युएलएससीमा। मोस्ट लाइकली युएलएससीले चाहिँ यो जुन डिमान्ड छ यसलाई चाहिँ ब्रेक गर्छ जस्तो लाग्छ मलाई है। यदि गर्यो भने हामीले चाहिँ के गर्न सक्छौँ, यो लेभलमा चाहिँ 286 भन्दा तल चाहिँ एउटा रिस्क लगेर 267 भन्दा तल स्टप लस राखेर हामीले चाहिँ 375देखि 437सम्म चाहिँ एउटा रिस्क लगाउन सक्छौँ। र यदि हाम्रो चाहिँ यो जुन लो छ, यो जुन डिमान्ड छ, यो डिमान्डलाई यदि ब्रेक गर्छ भने हामीले चाहिँ रिट्रेसमेन्टमा चाहिँ हाम्रो वाकभन्दा माथि चाहिँ एक्जिट लिएर चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ है। युएलएससीको चाहिँ तपाईँको लगभग 5%को स्टप लस बन्छ र 35%को टार्गेट बन्छ है।